Here we go. Let's go back to our 12 laws.
हामी चाहिँ अब फेरि 12वटा व्यवस्थाको बारेमा हेर्दै जानेछौँ।
At this point, we are at law number 8.
हामी चाहिँ अहिले चाहिँ आठौँ व्यवस्थामा छौँ है।
And this is the law of inspiration.
यो चाहिँ प्रेरणाको व्यवस्था हो।
So, if you want your church to grow,
यदि तपाईँको मण्डली चाहिँ वृद्धि भएको तपाईँ देख्न चाहनुहुन्छ भने
you must spend considerable time and energy making your worship services very, very strong.
तपाईँको आराधनाको सेवकाईलाई राम्रो बनाउन समय तपाईँले व्यतीत गर्नुपर्छ या चाहिँ लगानी गर्नुपर्छ ताकि तपाईँको आराधनाको सेवकाई राम्रो होस्।
You design the services to motivate your people.
तपाईँको सेवाहरू मान्छेलाई प्रेरणा दिनलाई चाहिँ तपाईँले बनाउनुहुन्छ क्या सेवा।
Of course, they will inspire your people
यसले चाहिँ तपाईँको मान्छेलाई पक्कै उत्साह दिन्छ
and it will offer new spiritual insight.
अनि यसले चाहिँ नयाँ आत्मिकी अवधारणाहरू या विचारहरू दिन्छ।
Many times as pastors, we will develop a pattern for our Saturday morning worship services.
प्रायःजसो हामी पास्टरहरू शनिबारको सेवालाई विशेष किसिमले चाहिँ बनाएका हुन्छौँ।
In the USA, it would be Sunday for me.
अमेरिकामा चाहिँ मेरो लागि चाहिँ आइतबार हुन्छ।
So you want people to have a complete worship experience.
तपाईँले तपाईँका मान्छेहरूले पूर्ण रूपमा त्यो आराधनाको सेवकाईको अनुभव गरून् भन्ने तपाईँ चाहनुहुन्छ।
How do we make that happen?
कसरी तपाईँले त्यो गर्नुहुन्छ त?
Well, the most important element is the preaching of the Word.
त्यो सेवाको दिनमा सबैभन्दा महत्त्वपूर्ण परमेश्वरको वचन बाँड्ने हुन्छ,
The Word of God will change lives.
किनकि परमेश्वरको वचनले मान्छेको जीवन फेर्छ।
But you also have worship with music that takes place.
तर तपाईँको त्यहाँ आराधना पनि हुन्छ है, जस म्युजिकले गर्दा
These two elements are 80% of your entire time.
80% त्यही भजन गीतहरू गाएर अनि वचनले चाहिँ लिन्छ।
Let me tell you what is not inspiring.
म तपाईँलाई भनौँ कुन कुराले चाहिँ प्रेरणा दिँदैन त भन्दा
Sunday morning announcements.
घोषणाहरू चाहिँ शनिबार गर्ने विभिन्न किसिमका चाहिँ घोषणाहरू,
Oh, the announcements are horrible. अनि प्रायः जसो त्यहाँबाट आउने चाहिँ विभिन्न किसिमका प्रचारहरू त्यति राम्रा हुँदैनन्। You read an announcement about the women's meeting.
अनि महिलाहरूको मिटिङ हुँदैछ भनेर बताउनुहुन्छ त्यहाँ,
When you say it's for the women, the men don't listen.
अनि यो महिलाहरूको लागि भन्दा पुरुषले मतलबै गर्दैनन् त्यहाँ।
You read another announcement.
अर्को फेरि त्यहाँ चाहिँ विज्ञापन गर्नुहुन्छ भनौँ न, चाहिँ सूचना दिनुहुन्छ, अनि त्यो पुरुषहरूको लागि।
It's for the men. Now the women stop listening.
अनि त्यसपछि महिलाहरूले सुन्न छोड्छन्।
You say, oh, let me read an announcement from our youth ministry.
अब जवानहरूको सेवकाईको बारेमा जानकारी दिउँ,
Now nobody is listening.
कसैले पनि सुन्दैन।
It's the worst, most uninspiring part of the worship service.
तपाईँको त्यो सेवाको दिन चाहिँ सबैभन्दा मन नपराउने त्यही सूचनाको समय हो।
So what can you do?
के गर्न सक्नुहुन्छ त?
Now, try not to resist this idea.
यो विचारलाई चाहिँ अवरोध नगर्नुहोस् यहाँहरूले।
I print the announcements on a piece of paper every week.
सूचनाहरू मैले के गर्छु भन्दा प्रत्येक हप्ता चाहिँ प्रिन्ट गरेर राख्छु,
It's like a small newsletter.
सानो चाहिँ न्युज लेटर जस्तै हो।
Everybody gets a bulletin and it tells them what is happening.
उनीहरू प्रत्येकले त्यो बुलेटिन पाउँछन् र थाहा हुन्छ के हुँदैछ भनेर।
On the other side of the bulletin, I put my preaching notes.
अनि बुलेटिनको पछाडितिर मैले मेरो प्रचार गर्ने नोटहरू राखिदिन्छु।
On the bottom, I print 3 questions for all of my small groups.
अनि त्यसपछि मुनितिर 3वटा प्रश्नहरू पनि राखिदिन्छु साना समूहको लागि।
It's one piece of paper for every family.
सबै एउटा परिवारको लागि एउटा पेपर मात्रै हुन्छ त्यहाँ।
Stop being so cheap.
एकदमै सस्तो नबन्नुहोस्,
Spend some money on your people.
आफ्नो मान्छेमा पैसा खर्च गर्नु न।
As you make that investment in that one piece of paper, all of a sudden worship becomes more inspiring.
जब त्यो एउटा पेपरमा चाहिँ आफ्नो पैसा खर्च गर्नुहुन्छ, तपाईँको चाहिँ सेवा चाहिँ एकदम उत्साहवर्धक हुन्छ।
Don't waste your time on the announcements.
खालि त्यो सूचना दिँदै घोषणा गर्दै समय चाहिँ व्यतीत नगर्नुहोस्,
It's boring.
यो दिक्क लाग्दो हुन्छ।
It's not inspirational.
यो चाहिँ उत्साहवर्धक हुँदैन।
So you need new ways of communicating the announcements.
यसै कारण तपाईँले सूचनाहरू दिँदा तरिकाहरू सिक्नुपर्छ कतिपय।
Print them on a paper.
Print गर्नुहोस् त्यो पेपरमा।
When people walk into your church,
जब मानिसहरू चर्चमा आउँछन्,
you have a big screen like this.
यस्तो ठुलो स्क्रिन छ भने
Create a PowerPoint slideshow and just allow those slides to continue to revolve for 15 minutes before the worship service begins.
तपाईँको सेवा सुरु हुनुभन्दा अगाडि नै त्यहाँ आफै आओस् बनाइदिनुहोस्, तपाईँले स्लाइड सो देखाइदिनुहोस् त्यहाँ।
Number 3, you send all of the announcements through the small groups.
तेस्रो, सानो समूह छ भने पहिले तपाईँको सूचनाहरू त्यही सानो समूहद्वारा फैलाइदिनुहोस् चारैतिर।
Every small group becomes notified.
सबै सानो समूहहरू चाहिँ सबैलाई जानकारी हुन्छ त्यहाँ।
Now, can I eliminate the boring announcements 100%?
के मैले चाहिँ 100% यो सूचनाहरू चाहिँ हटाइदिन सक्छु त मण्डलीबाट?
No.
सक्दिनँ।
But here is the simple rule.
यो चाहिँ सामान्य जान्नुपर्ने उदाहरण के छ, नियम के छ भन्दा,
I only announce those things that apply to the entire church.
सबै चर्चलाई लागू हुने सूचना मात्र दिन्छु म।
In this way, the announcements bring the church together.
अनि जब सबैलाई लागू हुने चाहिँ मैले चाहिँ सूचना दिन्छु, यसले सबै मण्डलीलाई एकतामा ल्याउँछ।
We have a membership class in 2 weeks.
2 हप्तामा हामीले सदस्यताको कक्षा चलाउँदैछौँ भनेर
This brings the church together.
यसले चाहिँ मण्डलीलाई सँगै ल्याउँछ।
Oh, this week we are going to have an outing and a picnic together.
हामी यो हप्ता चाहिँ बाहिर जानेछौँ र पिकनिकमा जानेछौँ।
It's an announcement for the entire family.
सबै परिवारको लागि चाहिँ त्यो घोषणा हो त्यहाँ।
Allow every ministry to promote themselves.
सबै सेवकाईलाई चाहिँ त्यहाँबाट आफूलाई प्रवर्धन गर्ने मौका तपाईँले दिनुहोस्।
Because your workers, they are hungry to attract more people to their ministry anyway.
तपाईँका काम गर्ने व्यक्तिहरूले आफ्नो सेवकाईमा तान्नलाई पुरै तयार भइरहेका हुन्छन्।
Set them free.
उनीहरूलाई स्वतन्त्रता दिनुहोस् तपाईँले।
Give them permission to promote their own ministry.
उनीहरूको आफ्नो सेवकाईलाई चाहिँ प्रवर्धन गर्ने मौका तपाईँले दिनुहोस्।
But for me, the announcements are boring.
तर मेरो लागि सूचनाहरू चाहिँ दिक्क लाग्दै हुन्छ।
I've been to a church that spent 15 minutes on announcements.
म यस्तो चर्चमा गएको छु जसले 15 मिनट चाहिँ सूचना दिँदै व्यतीत गर्छन्।
I'd rather go home 15 minutes early.
म चाहिँ 15 मिनट अगाडि नै घर जान्छु भयो त्योभन्दा त बरु।
Am I right or wrong?
ठिक हो कि होइन भन्नुहोस् त? बोल्नै सक्नु भएन त।
I know what you're thinking.
तपाईँले के सोध्दै हुनुहुन्छ मलाई थाहा छ।
Oh, what will my other leaders say?
मेरो अर्को अगुवाहरूले के भन्छ, अरू अगुवाहरूले,
What will those ministries say?
त्यो सेवकाईले के भन्छ?
How many times on Sunday does someone run up and say, "Pastor, can you read this announcement?"
कतिपय बेला चाहिँ कतिपय मान्छेहरू दौडेर आउने, यो पनि सुनाइदिनुहोस् न सूचनामा, कतिजनाले भन्छन्।
I say, "I'm sorry.
मैले भन्छु हुँदैन, मैले गर्न सक्दिनँ।
I cannot. I don't take any last minute requests."
अनि अन्तिम पटक आएर कसैले चाहिँ लास्ट मिनटतिर आएर दिन मिल्दैन भन्छु म।
Am I right or wrong?
ठिक हो कि होइन?
Oh, man. If you do a last minute request, it's the most boring thing you can think of.
तपाईँले अन्तिम अवस्थामा आएर त्यो अनुरोध लिनुभयो भने सबैभन्दा दिक्क लाग्दो त्यही नै हुन्छ।
You don't know the announcement,
तपाईँलाई थाहा छैन सूचना के हो,
and you're trying to read it from a piece of notebook paper.
अनि कसैको त्यो लेखेको पेपरबाट पढ्नुहुन्छ तपाईँ।
You need to eliminate that.
तपाईँले त्यो हटाउनु पर्छ।
So, how do you create this feeling of excitement?
उत्साहको वातावरण चाहिँ कसरी निर्माण गर्ने त मण्डलीमा?
Let me give you a secret.
तपाईँलाई रहस्य बताउँ।
I want to talk about the word drama.
मैले तपाईँलाई ड्रामा भन्ने शब्द उच्चारण गर्न चाहन्छु।
You want to create drama in a dramatic way.
तपाईँले यस्तो ड्रामा तयार पार्नुहुन्छ पुरै नाटकीय प्रकारले।
What is drama?
नाटक के हो त या ड्रामा के हो त?
Whenever you go into a theater, you see that there are two faces hanging on the wall.
तपाईँ चाहिँ कुनै पनि चाहिँ मुभी थिएटरमा जानुभयो भने यस्ता किसिमका झुन्डिएका कुराहरू तपाईँ देख्नुहुन्छ। हाम्रोमा
One face is very happy.
एउटा अनुहार चाहिँ एकदम खुसी छ, अर्को चाहिँ एकदम दुखी छ।
One face is very sad.
एकदम दुखी छ।
Have you seen these masks before?
अरू ठाउँमा पनि देख्नु भएको छ कतै त्यो राखेको?
Yeah, they illustrate drama.
यसले चाहिँ नाटकको चाहिँ उदाहरण दिन्छ।
Drama is the fast exchange between happy and sad.
अनि यो ड्रामाले, नाटकहरूले खुसी र दुखीको चाहिँ आदान प्रदान गर्दछ बुझाइ।
Watch a movie.
Film हेर्नुहोस् न।
Everybody's laughing.
सबै हाँसिरहेका हुन्छन्।
And then the bomb goes off.
अनि त्यो बुडुम्म पड्किन्छ।
That is drama.
त्यो चाहिँ नाटक हो।
I'm winning the race.
मैले चाहिँ जितिरहेको छु यो मेरो race.
Then the tires fly off the car.
दौडिरहेको थियो, गाडी अगाडि गइरहेको थियो, अचानक चाहिँ टायर पड्किन्छ बुडुम्म।
This is drama.
यो चाहिँ नाटक हो।
The fast exchange between events.
अनि विभिन्न घटनाहरू छिटो चलिरहेको के।
The bigger the change in emotion, the more drama you have.
भावनामा जति ठुलो परिवर्तन हुन्छ त्यति नाटकहरू चाहिँ बनिरहेको जस्तो हुन्छ।
This is the secret of creativity.
यो चाहिँ सृजनशीलता हो क्या।
All I can give you is three examples today.
म तपाईँलाई तीनवटा उदाहरण दिन्छु।
Number one, I was preaching on money.
पहिलो, मैले चाहिँ पैसाको बारेमा सिकाउँदै थिएँ।
What could I possibly do to make it dramatic?
यसलाई चाहिँ नाटकीय बनाउन मैले के गर्न सक्थेँ त मैले?
Well, I added an element to the worship service of discussing what it meant to have a budget.
अनि त्यो सेवामा मैले बजेट हुनु भनेको के हो भनेर छलफल गर्ने भाग चाहिँ मैले राखेँ।
I brought a banker and he began to share what was good about saving money and what was bad if you did not save your money.
एउटा ब्याङ्कमा काम गर्ने मान्छेलाई लिएर आएर चाहिँ पैसा जोगाउनु भनेको के हो, पैसा नजोगाउनु भनेको के हो भन्ने कुरा भिन्नता देखाउन लगाएँ।
His testimony created drama.
उसको साक्षीले नै नाटकको वातावरण सिर्जना गर्यो।
But the law of intentionality.
तर जानी जानी इरादाको व्यवस्थाले
He invited everyone to a free seminar next week all about budgeting.
अर्को हप्ता चाहिँ बजेटको बारेमा बोल्नको लागि सेमिनारमा अरूहरूलाई बोलायो त्यहाँ।
Maybe you think that's a small matter.
हुनसक्छ तपाईँको लागि यो सामान्य घटना,
Listen to the truth.
तर सत्यता बुझ्नुहोस्।
95% of the people in this world have no budget.
यो संसारमा भएका 95% मान्छेहरूको बजेट छैन।
I know that most of you do not operate on a budget.
मलाई थाहा छ तपाईँहरू धेरैजना बजेट बनाएर खर्च पानी गर्नुहुन्न।
Can I tell you something?
तपाईँलाई के बताउँ,
In the top 10% of the wealthiest families in this world,
संसारका 10% सबैभन्दा धनी मान्छेहरूमा
95% operate on a budget.
95%ले बजेट बनाएर काम गर्छन्।
You want to be poor?
तपाईँ गरिब हुन चाहनुहुन्छ?
Have no budget.
बजेटै नबनाउनुहोस्।
You want to be rich?
धनी हुन चाहनुहुन्छ?
Have a budget.
Budget बनाउनुहोस्।
In this way, we attracted many people in a dramatic way to start looking after their money.
यो प्रकारले हामीले नाट्य रूपमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आफ्नो पैसाको लागि चाहिँ बजेट बनाउनलाई चाहिँ हामीले आह्वान गर्न सक्यौँ।
In 6 months, 80% of my people had no debt
6 महिनामा 80% मेरा मान्छेहरूको ऋणै हरायो,
because now they were guiding their money.
किनकि उनीहरूले आफ्नो पैसालाई चाहिँ नियन्त्रण गरिरहेको थिए।
In the same 6 months,
त्यही 6 महिनामा
the tithes and offerings of my church went up a lot.
अनि चाहिँ दशांश मेरो मण्डलीको एकदमै माथि पुग्यो।
Tithe 10%,
10% प्रभुलाई,
save 10%,
10% चाहिँ जो बचाउने बचत,
live on 80%.
80% बाँच्ने।
This is the simple formula for becoming rich in life.
जीवनमा चाहिँ धनी हुने फर्मुला यही नै हो।
That's a small example.
सानो उदाहरण।
Number two, I learned through my small groups that there were many families having trouble with their marriage.
दोस्रो, मैले के थाहा पाएँ भने सानो समूहद्वारा धेरैजनाको विवाहमा चाहिँ समस्या भइरहेछ भन्ने।
I require a report from my small group leaders once a month.
महिनामा एकचोटि मेरो सानो समूहका अगुवाहरूबाट मैले चाहिँ उनीहरूको प्रतिवेदन खोज्छु।
And I only ask a few questions.
मैले धेरै कुराहरू सोध्दिनँ, दुई तिनवटा यस्तै प्रश्नहरू सोध्छु मैले।
One of the questions that I ask is, what did you pray about the most?
मैले एउटै प्रश्न, सबैभन्दा बढी के कुराको लागि प्रार्थना गर्नुभयो भनेर सोध्छु।
Why do I ask this question?
किन मैले यो प्रश्न सोध्छु?
Now I know what my church is thinking and worried about.
मेरो मण्डली कुन कुराको लागि फिक्री गरिरहेको छ भन्ने थाहा पाउन।
Many people were struggling with marriage.
धेरैजना मान्छेहरू चाहिँ विवाहमा सङ्घर्ष गर्दै थिए।
So I knew I needed to preach on marriage.
त्यसै कारण मैले थाहा पाएँ मैले विवाहको बारेमा बोल्नुपर्छ।
How did I make this dramatic?
मैले यसलाई नाटकीय रूपमा कसरी परिवर्तन गरेँ, नाटकीय बनाएँ त भन्दा यसलाई
You cannot have drama every week like a show,
अनि नाटक हरेक हप्ता चाहिँ एकदम तपाईँले बनाउन सक्नुहुन्न प्रत्येक हप्ता।
because then you become predictable.
तपाईँ चाहिँ अब यसले के गर्छ भन्ने थाहा भइहाल्छ अरूलाई।
Sociologists tell us that the best way to reward people is surprise them and give them rewards of different sizes.
अनि मान्छेहरूलाई अचम्म पार्नको लागि उनीहरूलाई चाहिँ हामीले थरी थरीका उपहारहरू, विभिन्न स्तरको उपहारहरू हामीले दिनपर्छ।
Variety.
त्यसमा चाहिँ विविधता ल्याउनु पर्छ।
You change up the pace of reward.
तपाईँले त्यो इनाम दिने प्रक्रियालाई चाहिँ तपाईँले विभिन्न गतिमा विभिन्न अवस्थामा दिन सक्नुहुन्छ, एउटै तालले होइन।
The same thing is true with drama.
नाटकको लागि पनि यही कुरा लागू हुन्छ।
If you're always huge and dramatic,
जहिले पनि एकदम एउटै खालले तपाईँले नाटक गरे चाहिँ गर्नुहुन्छ भने
it becomes so expected that it loses its effectiveness.
त्यसको प्रभावकारिता हराउँछ। अब यस्तै गर्नुवाला छ है पास्टरले भन्ने थाहा पाइहाल्छन् भनेको क्या।
Okay, so I preached for 3 weeks on marriage.
मैले 3 हप्तासम्म चाहिँ विवाहमा को विषयमा बोलेँ।
The fourth week, I taught about a wedding.
चौथो हप्ता मैले चाहिँ विवाहको बारेमा भनौँ न, कसरी विवाह गर्ने भन्ने बारेमा चाहिँ बताएँ।
Now, marriage is very different from a wedding.
अनि चाहिँ विवाहको दिन या भोजको दिन र त्यो चाहिँ विवाह भन्ने चाहिँ भिन्दै हो।
But I taught about the symbols of the wedding service.
अनि त्यो विवाहको कार्यक्रम दिन विभिन्न प्रयोग गर्ने सङ्केतहरू, विभिन्न चाहिँ कार्यक्रमहरूको बारेमा मैले बताएँ।
The bride wears white.
अनि त्यति बेला दुलहीले चाहिँ सेतो वस्त्र लगाउँछिन्।
Why?
किन?
Because this is a symbol not of her virginity.
ऊ चाहिँ अब एकदम कन्या केटी हो भन्ने सङ्केत चाहिँ होइन।
It's a symbol of how you will present your bride one day before the Father.
यो कस्तो हो भन्दा एक दिन तपाईँले आफूलाई पवित्र रूपमा चाहिँ पिताको अगाडि कसरी प्रस्तुत गर्नुहुन्छ भनेर देखाएको हो।
Ephesians chapter 5.
एफिसी 5 अध्याय,
You will wash her with the water and the word.
तपाईँले उसलाई चाहिँ पानीले र परमेश्वरको वचनले धुनुहुन्छ।
When you present your wife before the throne of God, she will be radiant without stain, wrinkle, or blemish.
जब तपाईँको श्रीमतीलाई तपाईँले प्रस्तुत गर्नुहुन्छ परमेश्वरको अगाडि, उनीमा चाउरी लागेको अनि त्यसै दाग नभएको पवित्र रूपमा तपाईँले प्रस्तुत गर्नुहुन्छ आफ्नो श्रीमतीलाई।
The white dress is a symbol of the end of her life, not the beginning of your married life.
तपाईँको विवाहको जीवनको चाहिँ सुरुवात होइन कि यो पवित्र कपडा जुन लगाएर बसेकी छन् त्यसको के सङ्केत हो भन्दा जीवनको अन्त्यमा परमेश्वरको अगाडि उनलाई तपाईँले त्यसरी प्रस्तुत गर्नुहुन्छ भनेको हो।
That's just one symbol.
एउटा त्यो सङ्केत त्यो भयो।
Why does the husband dress in black?
अनि किन श्रीमान चाहिँ कालो कपडा लाउँछ त?
The husband will love the wife
श्रीमानले श्रीमतीलाई प्रेम गर्छन्, ख्रिस्टले मण्डलीलाई प्रेम गरे जस्तै।
like Christ loved the church. How does Christ show his love?
ख्रिस्टले कसरी प्रेम देखाउनुहुन्छ त?
He died.
उहाँ चाहिँ मर्नुभयो।
You dress in black because these are your burial clothes.
तपाईँले कालो कपडा लाउने कारण के हो भन्दा तपाईँलाई गाड्नभन्दा अगाडि लगाउने कपडाहरू हो त्यो।
I will give my life for my wife.
मेरो जीवन मैले मेरो श्रीमतीको लागि दिन्छु भनेको हो।
Do you understand that?
तपाईँले यो बुझ्नुहुन्छ?
I began to preach these symbols.
यो विभिन्न किसिमका कपडाहरूको यसो विषयलाई लिएर म बोल्न थालेँ त्यहाँ।
Why does the bride wear a veil?
किन चाहिँ त्यो विवाह दुलहीले चाहिँ त्यो घुम्टो लगाउँछिन् त?
This is a symbol of her protection of her father that will be lifted off, and now the husband becomes the protection of the bride.
घुम्टो। अब उसले त्यहाँ ढाकेर आउँछिन्, जब खोल्छिन् अब श्रीमान चाहिँ पहिला पिताले संरक्षण गरेका थिए, अहिले श्रीमानले चाहिँ त्यो सुरक्षा दिन्छ भनेको हो।
This is the transfer of power.
यसले चाहिँ जिम्मेवारीको चाहिँ हस्तान्तरणको कुरा भयो।
What about the wedding ring?
यो औँठीको बारेमा,
Well, the wedding ring is made in a circle.
यो औँठी चाहिँ गोलो बनाएको हुन्छ।
Love must never come to an end.
प्रेम चाहिँ कहिले सिद्धिँदैन,
It is small in size, but it's very precious.
सानो हुन्छ तर मूल्यवान हुन्छ।
Even though it looks so small,
यो सानो देखिए तापनि
our marriage will cost us dearly.
हाम्रो विवाहको लागि यसले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यसमा
So I preached for 3 weeks on marriage,
मैले विवाहको बारेमा 3 हप्ता सिकाउँछु,
1 week on the wedding ceremony.
विवाह कार्यक्रमको बारेमा चाहिँ एक दिन सिकाउँछु।
There were 8 couples that said, we were headed for divorce,
अनि 8वटा जोडी थिए, अब हामीले चाहिँ छुट्टिन आँट्यौँ, पारपाचुके गर्न आँट्यौँ भन्दै थिए,
but now we will live for Christ.
तर अब हामी येशूको लागि जिउँछौँ भन्न थाले।
So the women wore their wedding dress.
अनि ती महिलाहरूले चाहिँ आफ्नो सेतो विवाहको वस्त्र लगाए।
Women, they watched themselves over the years. They could still fit into their wedding dress.
महिलाहरूले आफूलाई राम्रोसँग ध्यान दिएका थिए, त्यो पुरानो कपडा उनीहरूलाई आँट्यो भनौँ न, अटायो।
And some of the men, they still fit into their clothes from their wedding day.
कतिपय पुरुषहरूलाई पनि ठिकै भयो 7-8 वर्षपछि पनि
They dressed up at church.
उनीहरूले चाहिँ चर्चमा त्यो कपडा लगाएर आए,
They walked to the front.
अगाडि आए सबै।
We had young children throwing flowers.
जवान केटाकेटीहरूले फुलहरू यसरी फालिरहेका थिए।
And after I had explained the symbols, now the whole church was a witness to these 7 giving their vows in a fresh way.
यो प्रकारले जब यी सबै कुराको चाहिँ अर्थ मैले बताएँ, सङ्केत, अनि सबै सँगै मिलेर त्यहाँ चाहिँ प्रतिज्ञा पनि गरे।
These families had given their life back to Christ.
फेरि उनीहरूले आफ्नो जीवन ख्रिस्टलाई दिए,
They confessed to the entire congregation.
सबै समुदायको अगाडि आप स्वीकार गरे।
And when I said, once again, I pronounce you husband and wife,
मैले फेरि चाहिँ त्यही उद्घोषणा गर्ने, फेरि तपाईँहरूलाई श्रीमान श्रीमती घोषणा गर्छु भनेर
everybody was crying.
सबै रुँदै थिए। अब त्यहाँ
They were remembering their own vows.
आफूले गरेका बाचाहरू प्रतिज्ञाहरू सम्झिँदै थिए उनीहरूले।
I could see husband and wife squeezing one another's hands.
एकले अर्काको हात यसरी थिचिरहेका थिए त्यहाँ,
Even though they weren't in front,
अगाडि नभए तापनि
it was touching them deeply.
उनीहरूलाई चाहिँ एकदम चाहिँ छोइरहेको थियो यो सन्देशले।
But when I said, now you may kiss your bride,
अब हामीले चाहिँ त्यही भने, अब तिमीले आफ्नो श्रीमतीलाई श्रीमानलाई चुम्बन गर्न सक्छौ।
the whole congregation stood up and they were cheering. सबै उठेर चाहिँ रमाइलो गरे, Everybody was clapping.
यहाँ ताली बजाउन थाले सबैले।
It was a celebration.
यो चाहिँ उत्सव मनाइन्थ्यो।
And we said, one day we will relive this moment again in heaven.
यस्तै किसिमको वातावरण हामी स्वर्गमा बनाउनेछौँ एक दिन भन्यौँ।
The church is the bride.
मण्डली चाहिँ दुलही हो,
Christ is the groom.
येशू प्रभु चाहिँ दुलहा हुनुहुन्छ।
Oh, it was a lovely and very dramatic day.
एकदम नाटकीय भयो, एकदम रमाइलो भयो।
It changes lives.
यसले जीवन फेर्छ।
Why would we bore anybody with the love of God?
के परमेश्वरको प्रेमले कसैलाई दिक्क लाग्ने चाहिँ कसरी बनाउन सक्छौँ होला र हामीले?
Why would you promote a boring church service with the greatest message that's ever been told?
अहिलेसम्मको यस्तो राम्रो सन्देशलाई लिएर मण्डलीलाई किन दिक्क लाग्दो बनाउने?
I can only give you a third example.
तेस्रो उदाहरण म दिन चाहन्छु।
I was preaching on the forgiveness of God.
मैले चाहिँ यस परमेश्वरको क्षमाको बारेमा कुरा गर्दै थिएँ।
In the Psalms, it teaches us that God will take our darkest sin and he will bury it in the depths of the ocean.
भजन सङ्ग्रह के भन्छ भन्दा हाम्रो एकदमै नराम्रो पापहरू पनि परमेश्वरले समुद्रको गहिराईमा पुर्याइदिनु भएको छ भन्छ।
He will never think about it again.
उहाँले कहिले पनि त्यो पापको बारेमा सोच्नुहुन्न।
When God puts your sin in the ocean,
जब परमेश्वरले तपाईँको पापहरू समुद्रमा फालिदिनुहुन्छ,
he puts up a sign
उहाँले चाहिँ एउटा सङ्केत दिनुहुन्छ,
and it says, no fishing here.
यहाँ माछा मार्न पाइँदैन,
He says, never return.
कहिले पनि आउँदैन अब त्यो।
God's forgiveness is as perfect as his forgetfulness.
परमेश्वरको भुलाइ र परमेश्वरको क्षमा दियाइ चाहिँ एउटै नै हो।
So I met with my worship team.
मैले मेरो चाहिँ आराधना गर्ने झुन्डसँग भेटेँ,
I meet with the worship team once a week.
हप्तामा एकचोटि भेट्छु म उनीहरूसँग।
I give them my scripture.
मैले मेरो आज के यो हप्ता के वचन बाँड्ने हो त्यो दिन्छु उनीहरूलाई।
I give them my outline.
मेरो चाहिँ वचनको चाहिँ रूपरेखा देखाउँछु म।
And I listen to their suggestions of the songs that they want to sing to support my message.
मेरो सन्देशलाई चाहिँ सहायता गर्नको लागि, सहयोग पुर्याउनको लागि उनीहरूले कस्तो गीत ल्याउँछन् त्यो सुन्छु म।
If their songs do not support the message, do not allow that music.
यदि तपाईँको सन्देशलाई उनीहरूको म्युजिकले, गीतहरूले, भजनले सहायता गर्दैन भने त्यो अनुमति नदिनुहोस्,
Music is very powerful.
किनकि सङ्गीत एकदम शक्तिशाली छ।
It bypasses the mind.
यसले चाहिँ दिमाग पनि छल्छ, हेर्नु यहाँबाट जान्छ, Direct यहाँ हृदयमा पुग्छ त्यो म्युजिक।
It goes right to the heart. If the music doesn't support your message,
तपाईँको सन्देशलाई म्युजिकले, तपाईँको सङ्गीतले सहायता गर्दैन भने
you are undermining the power of your preaching.
तपाईँले आफ्नो प्रचारको शक्तिलाई चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ।
So after we had that meeting,
त्यस मिटिङपछि
I went out and I bought a big barrel.
एकदमै ठुलो भाँडो,
It's a barrel, and they are designed to hold oil.
अनि यो भाँडोमा चाहिँ तेल ड्रम जस्तो है,
It's very tall.
एकदमै ठुलो छ यो,
It's about this big.
यति ठुलो। भित्र सबै कालो बनाइदिएँ मैले,
The darkest color I could possibly find.
सबैभन्दा अँध्यारो चाहिँ रङ चाहिँ त्यही नै हो,
The outside was black as well.
बाहिर पनि कालै थियो।
I put it right in front of the church.
चर्चको अगाडि मैले ल्याएर राखेँ।
When people walked in, they could see it.
जब मान्छे आउँदै गरे तिनीहरूले देखे त्यो,
I filled it with water,
मैले पानीले भरिदिएँ सबै,
the depths of the ocean.
समुद्रको गहिराई देखाउनलाई क्या।
When everybody walked in that morning,
त्यो बिहानी जब मान्छेहरू आए भित्र,
I gave them a small, smooth black stone.
ती सबैलाई एकदम चिल्लो खालको कालो ढुङ्गा चाहिँ दिएँ मैले।
They're the same stones that you might use in a Japanese garden.
Japanese बगैँचाहरूमा त्यो ढुङ्गा प्रयोग हुन्छ।
I said, put this in your pocket.
आफ्नो पकेटमा राख्नुहोस्,
Don't think about it.
नसोच्नुहोस्, आफ्नो पर्समा राख्नुहोस्, फिक्री नगर्नुहोस्, अहिले पछि थाहा पाउनुहुन्छ।
Put it in your purse. Don't worry about it. You'll see what I mean. So I preached the forgiveness of God.
परमेश्वरको क्षमाको बारेमा मैले प्रचार गरेँ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ, तपाईँको पाप क्षमा गर्नुहुन्छ,
He will forgive you. He will forgive your sin. He will bury it in the ocean.
उहाँले चाहिँ समुद्रको गहिराईमा पुर्याइदिनुहुन्छ।
At the end of the service, I said, do you remember that black stone?
सेवाको अन्त्यमा तपाईँले त्यो कालो ढुङ्गा तपाईँले पाएको याद छ तपाईँलाई?
Take out that black stone.
त्यो ढुङ्गा निकाल्नुहोस्,
Hold it in your hand.
हातमा लिनुहोस्।
When your sin was fresh,
जब तपाईँको पाप चाहिँ ताजै थियो,
this stone was jagged and sharp.
यो ढुङ्गा चाहिँ एकदम खस्रो थियो।
When you grabbed it and held on to your sin, it would almost cut your hand.
जब त्यसलाई समातेर यसो थिच्नुभयो, यसले तपाईँको हातै काट्ने बनाउँथ्यो, दुख्ने बनाउँथ्यो।
Your sin gave you pain.
तपाईँको पापले तपाईँलाई पीडा दिइरहेको थियो।
You have hung on to that sin for so long that now it is so smooth, it fits perfectly into your life and lifestyle.
तपाईँले यति लामो समयसम्म त्यो खस्रो ढुङ्गोलाई राख्नुभयो कि अहिले त्यो चिल्लो भएर तपाईँले छोड्नै सक्नुहुन्न, तपाईँको जीवनशैली भइसक्यो त्यो पाप चाहिँ।
Brothers and sisters,
दाजुभाइ दिदीबहिनीहरू,
what is the sin that you have never confessed?
दाजुभाइ दिदीबहिनीहरू, कुन पाप अहिलेसम्म तपाईँले मान्नु भएको छैन?
What is the sin that you have held on to?
कुन पाप तपाईँले जीवनभरि बोकेर हिँडिराख्नु भएको छ?
God wants to bury your sin in the depth of the ocean today.
आज तपाईँको पाप चाहिँ परमेश्वरले समुद्रको तलतिर पुर्याउन चाहनुहुन्छ।
Only you know.
तपाईँलाई मात्र थाहा छ।
The service is now ended.
अब सेवा सकियो।
If you would like,
तपाईँले चाहनुहुन्छ भने
I will wait here.
म यहाँ पर्खिन्छु।
I will not interrupt you,
म तपाईँलाई चाहिँ बिचमा रोक्दिनँ,
but I will silently be praying for you.
तर म शान्त भएर तपाईँको लागि प्रार्थना गर्नेछु।
Come to the barrel,
तपाईँ यो नजिक ड्रमको छेउमा आउनुहोस्।
the ocean of God's love. तपाईँको परमेश्वरको चाहिँ समुद्र रूपी प्रेम, Confess your sin.
आफ्नो पाप मानिलिनुहोस्,
Drop the stone,
ढुङ्गा छोडिदिनुहोस्,
and God will take your sin.
परमेश्वर तपाईँको पाप लिनुहुन्छ।
I did not know what was going to happen.
मलाई थाहा थिएन के हुनेवाला छ।
For over 1 hour, the members of my church had lined up to talk to God.
एक घन्टासम्म परमेश्वरसँग कुरा गर्नलाई लाइन लागेका थिए मेरो विश्वासीहरू।
I never knew what would happen.
मलाई थाहा नै थिएन के हुन्छ भनेर।
The room was silent.
त्यो कोठा पुरा शान्त थियो।
All you could hear was the sound of the stones falling through the water to the bottom of the barrel.
तपाईँले त्यो ढुङ्गा पानीको माथिबाट बिस्तारै बिस्तारै तल गएको आवाज मात्रै सुन्न सक्नुहुन्थ्यो।
It changed my church forever.
मेरो मण्डलीलाई सदाको लागि फेर्यो त्यसले।
Are you listening to me?
मलाई सुन्दै हुनुहुन्छ हजुरले?
If you allow these laws to permeate your life, it will change your church forever.
तपाईँले यी व्यवस्थाहरूलाई आफ्नो मनमा आउन दिनुभयो भने तपाईँको मण्डलीलाई तपाईँले सदाको लागि परिवर्तन गर्न सक्नुहुन्छ।
No. You will have better ideas than I have ever had.
मसँग भएको विचारहरूभन्दा परमेश्वरले तपाईँलाई ताजा विचारहरू दिनुहुन्छ।
Do business with God.
परमेश्वरसँग व्यवसाय गर्नुहोस्।
Say, God, please help me.
परमेश्वर मलाई सहायता गर्नुहोस् भन्नुहोस्।
I want to create an inspiring worship service.
मेरो चाहिँ शनिबारको सेवा चाहिँ उत्साहवर्धक म बनाउन चाहन्छु।
In Latin, the word is in spiritu.
ल्याटिनमा इन्स्पिरिटु भन्ने शब्द प्रयोग हुन्छ।
That means the Spirit of God in you.
त्यसको अर्थ परमेश्वरको आत्मा तपाईँमा भनेको हो त्यो।
I am inspired.
म चाहिँ उत्साहित भएको छु, प्रेरणाले भरिएको छु।
The Spirit is working within me.
आत्मा म भित्र काम गर्दै हुनुहुन्छ।
You better talk to God every day.
दिनदिनै परमेश्वरसँग बातचित गर्नुहोस्, उहाँको आवाजलाई सुन्नुहोस्,
Listen for His voice. Ask Him for specific applications.
कसरी व्यवहारमा उतार्ने त्यसमा बारेमा सोध्नुहोस् उहाँसँग।
Manage your worship team.
आफ्नो चाहिँ आराधना गर्ने टोलीको सही व्यवस्थापन गर्नुहोस्।
Create this worship environment that will change the world.
त्यो आराधना गर्ने वातावरण बनाउनुहोस् जसले संसारलाई परिवर्तन गर्छ।
Amen?
Amen.
We must not be lazy.
हामी अल्छी हुनु हुँदैन।
Our life will soon come to an end.
हाम्रो जीवन छिटै सकिनेवाला छ।
I'm 72 years old.
म 72 वर्ष भएँ।
Yesterday I was 18.
म चाहिँ अस्ति मात्र 18 वर्षको थिएँ जस्तो लाग्छ।
What happens?
कति बेला के हुन्छ?
Live your life.
आफ्नो जीवन जिउनुहोस्।
You want to sit and watch TV all day?
दिनभरि बसेर टिभी हेर्ने,
You want to pretend you're busy?
तपाईँ आफै एकदम व्यस्त छु भनेर बहाना गर्ने,
You want to be presiding over boring worship services?
अनि तपाईँ चाहिँ दिक्क लाग्दो आराधनाको सेवाकाईलाई लिएर तपाईँले चलाउने,
I will never live my life in this way.
त्यो प्रकारले म मेरो जीवन कहिले पनि जिउँदिनँ।
I beg you,
म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु,
follow me as I follow Christ.
मैले जसरी ख्रिस्टलाई पछ्याउँदैछु तपाईँहरूले पनि पछ्याउनुहोस्।
Be the man or woman of God that God has always wanted you to be.
परमेश्वरले चाहेको जस्तो महिला र पुरुष बन्नुहोस् जहिले पनि।
Don't give up any longer.
अनि तपाईँले अब चाहिँ नत्याग्नुहोस् कुनै कुराहरू।
Do not allow another boring worship service.
अर्को अब आउने सेवालाई चाहिँ दिक्क लाग्दो नबनाउनुहोस्।
Perfect your message
तपाईँको सन्देशहरूलाई राम्रो बनाउँदै लैजानुहोस्।
and build a display of drama to lift it up.
तपाईँले त्यसलाई चाहिँ नाटकीय रूपमा मान्छेलाई चाहिँ आउने बनाउनुहोस् त्यहाँ।
Do you hear me?
मलाई सुन्दै हुनुहुन्छ?
Amen.
Amen, Hallelujah.
Hallelujah. This is the law of inspiration.
यो चाहिँ प्रेरणाको व्यवस्था हो।
Number 9, the law of Community.
नौमा समुदायको व्यवस्था।
Now, a growing church, wait, wait, before we go on,
हामी अगाडि जानुभन्दा अगाडि सुनौँ।
God wants me to pray for you.
परमेश्वरले तपाईँको लागि प्रार्थना गरेको चाहनुहुन्छ।
Father, I pray for these men and women.
पिता, महिला पुरुषहरूको लागि म प्रार्थना गर्छु।
I pray, Holy Spirit, that you would breathe fresh life and creativity into them.
पवित्र आत्मा, म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँले सृजनशीलता दिनुहोस्, बलियो बनाउनुहोस्
Strengthen them and give them the commitment to live every day in a meaningful way.
प्रत्येक दिन उहाँहरूले अर्थपूर्ण रूपले जिउनलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्।
As they work, let their work be strong.
जसै उहाँ काम गर्नुहुन्छ, उहाँका कामहरू बलिया हुन सकुन्।
As they preach, give them spiritual insight.
जसै प्रचार गर्नुहुन्छ, आत्मिकी अन्तर्दृष्टि तपाईँले दिनुहोस्।
As they encourage others, I pray, dear God, that their people would have the same heart as their leaders.
जसरी उहाँहरू उत्साह दिनुहुन्छ, उहाँका मानिसहरू उहाँको हृदय अगुवाहरू जस्तै हुन सकुन्।
We will not live for ourselves,
हामी आफ्नै लागि जिउने छैनौँ,
but God,
तर प्रभु,
we will live for your glory
तपाईँको महिमाको लागि जिउनेछौँ,
forever and ever.
सदाको लागि, सदा सर्वदाको लागि।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Harambe.
Harambe.